गुड मर्निङ, सेवा, नमस्ते सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। तपाईँहरूकै युट्युब मेम्बर्स म मातृका राई आज पनि न्यू भिडियो लिएर म आइसकेको छु साथीहरू। आज चाहिँ म घरदेखि लगभग 1 घन्टा लाग्छ है ओह्रालो ओह्रालो। म लगभग धेरै समयपछि चाहिँ म बारी हेर्न जाँदैछु, बारीतिर जाँदैछु है। त्यताको बिरुवाहरू के कस्तो भयो भनेर म चाहिँ घरबाट जस्ट अलिक अगाडि मात्र म हिँडिसकेको छु है। घर चाहिँ माथि छ साथीहरू, म चाहिँ यता छु रोडमा है। यता हाम्रो काले छ है, मेरो काले होइन काले। हामी चाहिँ जाँदैछौँ है साथीहरू। आज मौसम पुरै क्लिन छ है साथीहरू, पुरै चिसो चिसो मौसम छ है। तर मौसम चाहिँ साँच्चै नै आज पुरै क्लिन छ है। यताको भाग चाहिँ हाम्रो भोजपुर है साथीहरू। हामी चाहिँ जाँदैछौँ, काले पछाडि आउँदैछ मेरो साइडमा, अगाडि गयो काले है। काले ल ए आइज, काले यहाँ उभिएको छ है। हामी चाहिँ जाँदैछौँ है। यस्तै छ साथीहरू गाउँठाउँमा है। मलाई चाहिँ साथीहरू साँच्चै नै आफ्नो गाउँठाउँमै रमाइलो लाग्छ है। हुन त अब सबैले आफ्नो आफू जन्मेको ठाउँै प्यारो लाग्छ है। मलाई मात्र नभएर तपाईँहरूलाई पनि त्यस्तै लाग्छ है। म चाहिँ ठ्याक्कै रोडमा निस्किसकेको छु है। यता यो भनेको तपाईँको हाइवे निस्किने, यता भनेको चाहिँ तल्लो गाउँ जाने रोडै रोड जानुपर्ने हुन्छ म चाहिँ है। तपाईँहरू चाहिँ हिजो आजको समयमा के गर्दै हुनुहुन्छ है? मेरो चाहिँ हिजो आज यसरी दिन बितिरहेको छ है साथीहरू गाउँठाउँतिर। अब तल्लो बारी वल्लो बारी भन्दै है, यसो बारीहरू घुम्दै घरमा अब घरको काम गर्दै हिजो आज चाहिँ मेरो दिनचर्या यसरी बितिरहेछ साथीहरू है। सुन्तलाको बगैँचा है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। काले चाहिँ अगाडि अगाडि जाँदैछ है, काले डन हो नि त। म चाहिँ साथीहरू तल्लो गाउँतिर आइसकेको छु है। तपाईँहरूले देख्न सक्नुहुन्छ सुन्तलाको बगैँचा है। यो तल मुनिको सबै सुन्तला है साथीहरू। पुरै मौसम आज क्लिन छ है साथीहरू। पारी डाँडातिर देखिएको चाहिँ हाम्रो भोजपुर है। पुरै आज चाहिँ मौसम क्लिन छ है। काले अगाडि छ, काले डन छ है। मेरो डनले चाहिँ कहाँसम्म पछ्याउँछ है, घरबाट नै मलाई पछ्याइरहेछ है। ऊ अगाडि अगाडि, म पछि पछि। हामी चाहिँ जाँदैछौँ ओह्रालो ओह्रालो बाटो है। बाटो यस्तो छ साथीहरू पुरै है। अब गाउँठाउँ यस्तै छ नि होइन साथीहरू। बचे पनि सँगै सँगै हो, मरे धरती सँगै छोडौँला। म चाहिँ रोडमा झरिसकेको छु है साथीहरू। ओह्रालै ओह्रालो जानुपर्ने हुन्छ है। फर्किँदा चाहिँ साथीहरू उकालै उकालै फेरि धेरै टाइम लाग्छ साथीहरू है। यस्तै छ। अब अलिक टाइम चाहिँ रोडै रोड जानुपर्ने हुन्छ है साथीहरू। म चाहिँ धेरै समयपछि चाहिँ आज बारीतिर जाँदैछु है साथीहरू। लगभग 9-10 वर्षै भयो होला सायद बारी नगएको। काले आइपुग्यो है काले।
धेरै वर्ष भयो। त्यहाँको अब बिरुवाहरू के कस्तो भयो भनेर चाहिँ म हेर्न जाँदैछु है साथीहरू। गाउँठाउँमा पुरै मकैहरू सुकिसकेको छ है। अब मकैहरू भाँच्ने बेला भइसकेको छ है साथीहरू। गाउँको बाटो यस्तै छ है साथीहरू। अब यो बाटो भनेको चाहिँ म जाँदै गरेको तलको बारी पुगेको छ, यो सिधै गएको बाटो चाहिँ है। अब यतातिरको बाटो चाहिँ ठ्याक्कै तल्लो बारी पुगेको छ है, गोठबारी पुगेको छ है। यहाँ सुन्तलाको बगैँचा तपाईँहरूले देख्न सक्नुहुन्छ, धमाधम है हुर्किँदैछन्। अहिले हामी चाहिँ तल्लो बारी आइपुगेको छौँ है कालेसँगै साथीहरू। म चाहिँ यता छु है। यो चाहिँ हाम्रो तल बारीको बिरुवाहरू है साथीहरू। सानो सानो थियो यो बिरुवाहरू, धेरै ठुल्ठुलो भइसकेको रहेछ है। धेरै सानो सानो थियो यो बिरुवाहरू यिनीहरू, अहिले त पुरै ठुल्ठुलो भइसकेको रहेछ साथीहरू है। म चाहिँ धेरै समयपछि बारी आइपुगेको छु है। धेरै खुसी छु म। पहिला सानोमा हुँदाखेरि हामी यहीँनिर माथिबाट चाहिँ बारी आउँथ्यौँ है भाइहरूसँग, भाइ आमाहरूसँग। हिजो आज चाहिँ आमा बुवाहरू मात्र हुनुहुन्छ यो बारी है, किनभने अब भाइ पनि जबतिर, म पनि जबतिर, अब सानो भाइ मात्र घरमा छ है। त्यसैले पनि अब यहाँ अलिक कमै आइन्छ है साथीहरू। यहाँ घाँस त कस्तो राम्रो आएको रहेछ। म भर्खरै तपाईँको बिहाको हुन्छ नि, दुध दुहुँदै गरेको तपाईँको भैँसीलाई चाहिँ काट्दै खुवाउने खालको घाँस छ है, खरबारी है। यो बारी भन्दा पनि यो पुरै खरबारी बनाइसकेको छौँ हामी। पहिला यही ठाउँमा चाहिँ मकै हामीले लाउँथ्यौँ है। अब अलिकति परिवार अलिकति तिरैतिर अब परदेशतिर लागेपछि चाहिँ यो हामीले चाहिँ खरबारी बनाएको है। लगभग साथीहरू बिहानैको समयमा यहाँ आइपुगिएछ है। ठ्याक्कै अहिलेको समय भनेको साथीहरू अहिलेको समय भनेको 6 पनि बजेको छैन है साथीहरू, 5 बजेर 49 मिनट मात्र जाँदैछ है। हामी चाहिँ कालेसँग आइसक्यौँ, काले माथि बसिरहेछ है। ए काले ल आइज। सबैजनाले भिडियोहरूलाई माया गरेर हेरिदिनु होला है। तर हाम्रो घरतिर भन्दा यहाँ चाहिँ अलिकति गर्मी छ है साथीहरू। म चाहिँ अब घर आइपुग्नु आइपुग्नु लागेँ है साथीहरू। पुरै तल बारी सबै घुमिवरी चाहिँ म ब्याक रिटर्न भइवरी घर आइसकेँ है साथीहरू। ठ्याक्कै अहिलेको समय चाहिँ साथीहरू 6 बजेर 40 मिनट भएको छ है। म चाहिँ पुरै बारीहरू घुमेर म आइसकेँ है। पसिनै पसिना भइरहेको छ साथीहरू। यस्तै छ गाउँठाउँ है, पुरै गर्मी भइरहेको छ। म चाहिँ फाइनल्ली घर आइपुगेँ है। सबैजनाले मेरो भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै सेवा नमस्ते,